नेपालका ये प्रिय देशवासी, सच्चा प्रजा हौ कि त दास दासी, कहाँ हरायो पहिचान तिम्रो, बिक्यो कहाँ नाम इमान तिम्रो। आहा, आउनुहोस् उपजाति जयदेव गोविन्द, सपना महात्मा र देश, उपजाति छन्द, इन्द्रवज्रा छन्द र उपेन्द्र वज्रा छन्दको मिश्रण, कतै इन्द्रवज्रा कतै उपेन्द्र वज्राको पाउ मिसियो भने त्यसलाई उपजाति छन्द भनेर यहाँ भनिएको छ। दुई थरी छन्दको मिश्रण भएपछि उपजाति छन्द मानिन्छ। आउनुहोस्, त्यो एक छोटो सपना थियो कि या भ्रान्तिले चित्त बिथोलियो कि, कुनै महात्मा जन एक आई, राखे सयौं प्रश्न गला समाई। नेपालका ए प्रिय देशवासी, सच्चा प्रजा हौ कि त दास दासी, कहाँ हरायो पहिचान तिम्रो, बिक्यो कहाँ नाम इमान तिम्रो। हराउँदै भूमि बन्यो विजेता, स्वस्फूर्त छान्यो कुन राजनेता, थोरै जिती लाख करोड हारी, सब देश स्वदेश बन्ला कसरी छहारी। जिती कसैले यदि देश हार्छ, जे तन्त्र आए पनि के लछार्छ, छानो उडाई अलपत्र पारी, के गर्नु छाप्रो रङले सिँगारी। मौका नपाए गुट खोलिहाल्छौ, महान छ मेरो दल भन्न थाल्छौ, सिनका झिझामै मन बाझिएर, के अर्थ सिङ्गो दल हो भनेर। तिम्रो धराको कृषि मुख्य पेसा, विरक्त बाँझा किन छन् करेसा, ती खेतबारी किन सम्झँदैनौ, समृद्ध नेपाल बनाउँदैनौ। धरती सिँगार्छन् हलिया किसान, ठान्छौ तिमी नोकरका बथान, ढाक्रेहरूको पसिना चुसेर, प्रमत्त छौ मालिक झैँ बनेर। तिम्रा भए जाँगर पाखुरामा, के अल्झी राख्छौ मसिना कुरामा, नअल्झ सस्ता जड भूमिकामा, सम्भावना खोज दसैँ दिशामा। सिद्धान्तको कीर्तन छाडिदेऊ, किसानलाई मल बाँडिदेऊ, विश्वास टेवा ममता खन्याई, सम्मान देऊ श्रम शक्तिलाई। खोजी गरे प्राकृत सम्पदामा, भविष्य भेट्छौ हर पाइलामा, बुझे सही उद्यमको महत्व, भेट्छौ स्वयं जीवनको निजत्व। अमेरिका, फ्रान्स, इराक, चीन, जापान, नर्वे, इटली, ब्रिटेन, चाहिन्न सिङ्गापुर तुल्य भाउ, नेपाल आफ्नै स्तरको बनाऊ। छन् धेर बाँकी अझ भन्नलाई, गर्नेछु पर्चा चर्चा पछि फेरि आई। छन् धेर बाँकी अझ भन्नलाई, गर्नेछु चर्चा पछि फेरि आई। गए महात्मा सपना दिएर, म बग्न थाले कविता बनेर। गए महात्मा सपना दिएर, म बग्न थाले कविता बनेर। धन्यवाद। जयदेव गोविन्द।